तर पनि पोखराको विकास क्रमलाई हेर्ने हो भने अहिले यहाँहरूले पोखरादेखि मुगलिनसम्मको सडक एउटा उदाहरण हो। अब कम्प्लिट हुने केही समयमा हुँदैछ। मलाई लाग्छ 6-7 घन्टा, 8-9 घन्टा चाहिँ हामी व्यतीत गर्ने बाटो अब चाहिँ 2 घन्टामा चितवनबाट पोखरा आउन पाउँछौँ। र त्यो सँगसँगै अर्को पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टदेखि पर्यटकीय क्षेत्र लेक साइडसम्म चाहिँ सबै अन्डरग्राउन्ड तार चाहिँ अब तारलेस, फोटो खिच्दाखेरि चाहिँ कहीँ पनि पछाडि ब्याकड्रपमा चाहिँ त्यो तार वा केबलको त्यो तारहरू कुनै पनि चिज नदेखिने गरी पोखरा महानगरपालिकाले त्यसको भूमिगत काम पनि गरिराखेको अवस्था छ। त्यो एउटा हेर्न लायक पूर्वाधार हो भने अल्टरनेटिभ बाटोहरू पनि त्यही अनुसारै बनिराखेको छ, जुन चाहिँ यता दोबिल्लादेखि तपाईँको चाहिँ के अरे उता कोद्रेसम्मको बाटोको कुरा किन नहोस्, त्यसै गरी पोखरादेखि तपाईँको चाहिँ हेम्जा हुँदै फेदीसम्मको बाटो किन नहोस्, विभिन्न खालका पूर्वाधारहरू बनिराखेकै छन्। त्यो मात्रै नभइकन अघि नै पनि मैले प्रेजेन्टेसनमा पनि भनेको थिएँ, पोखरामा प्राकृतिक हिसाबले दिएका चिजहरू त छन् नै, त्यो बाहेक कृत्रिम हिसाबले बनेका धेरै कुराहरू पोखरामा छन्, जुन चाहिँ यही वडामा नै दुईटा छन्, जुन चाहिँ स्तूपा र त्यसै गरी जुन चाहिँ महादेव मूर्ति। अर्को चाहिँ सरङकोटमा हेर्नु हो भने सरङकोट चाहिँ त्यहाँबाट हेर्ने सिनिक दृश्य भ्यू हेर्ने टावरदेखि यतापट्टि बनेको चाहिँ गणेशको चाहिँ विशाल मूर्तिको कुरा। पर्वतीय सङ्ग्रहालय पनि पोखरामा छ। यो चाहिँ मलाई लाग्छ नेपालको एउटा नमुना सङ्ग्रहालयको रूपमा रहेको छ र पोखरा सांस्कृतिक हिसाबले धेरै चाहिँ सङ्ग्रहालयहरू पनि भएको, काठमाडौँ पछिको चाहिँ त्यो भ्याली पछिको चाहिँ सङ्ग्रहालय धेरै भएको क्षेत्र पनि हो। त्यो हिसाबले पनि सांस्कृतिक हिसाबमा चाहिँ महानगरको लगानी राम्रै छ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहेँ भने अर्को यो पर्यटकको सङ्ख्याको कुरा गर्नुभएको थियो। अब डाटामा चाहिँ ठ्याक्कै यति पर्यटक चाहिँ महानगरको लक्ष्य चाहिँ 20 लाख पर्यटक यो वर्षभित्र भित्र्याउने हो। मलाई लाग्छ हामी एकै दिन त्यो 3 दिन 4 दिनको मेलामा नै काउन्ट गर्ने हो भनेदेखि स्ट्रिट फेस्टिभलकै लगभग चाहिँ उहाँहरूले त्यो निजी क्षेत्रले दिएको डाटा अनुसार चाहिँ उहाँहरूको त्यो भिजिटको सङ्ख्या हेर्ने हो भने हाराहारी 10 लाख त त्यही 5-7 दिन, 6-7 दिनकै कार्यक्रममै हाराहारी हामी चाहिँ यो 2025 भित्र 20 लाख पर्यटकको सङ्ख्याभन्दा माथि पुग्छौँ भन्ने निजी क्षेत्रले दिएको एथेन्टिक डाटा चाहिँ होइन, तैपनि उहाँहरूले भनेअनुसार चाहिँ लगभग हामी चाहिँ त्यसको सहकार्य कस्तो छ भन्ने कुरा त यो एउटा कार्यक्रम नै सहकार्यको मुख्य उदाहरण हो। यस्ता कार्यक्रमहरू एमपी सर यहीँ हुनुहुन्छ, यस्ता विभिन्न कार्यक्रमहरू चाहिँ हामी गर्छौँ। कला संस्कृति जगेर्ना गर्ने कार्यक्रमहरूमा अस्ति मात्रै देख्नुभयो होला, नेवारी कल्चरको चाहिँ फुड फेस्टिभल भनेर चाहिँ हामी तपाईँको चाहिँ यामरी महोत्सव गर्छौँ, कहिले चाहिँ यस्ता विभिन्न खालका महोत्सव कार्यक्रमहरू भइरहन्छन्। त्यो हुँदै गर्दा मलाई लाग्छ आदिवासी जनजातिसँगको सहकार्य पोखरामा चाहिँ राम्रो छ भन्ने कुराको उदाहरण गर्न चाहेँ भने अर्को पर्यटन क्षेत्रमा लगानीका हिसाबले हेर्नुहुन्छ भने प्रदेश सरकारको बजेट र महानगरपालिकाको बजेट हाराहारी पर्यटन क्षेत्रलाई छुट्टिएको बजेटको चाहिँ अङ्क चाहिँ पर्सेन्टेजमा हिसाब गर्नु हो भने उस्तै उस्तै छ। को कुरा गर्नुभयो, यसमै अब पोखरामा बहुसङ्ख्यक र बहुभाषिकहरूको सङ्ख्या पोखरामा पनि उत्तिकै छ, काठमाडौँ पछिको ठुलो इमर्जिङ सहर भएका कारणले। र यहाँ अब त्यो चिजमा चाहिँ हामी कोसिसमा छौँ र हाम्रो पोखरा महानगरपालिकाका केही स्कुलहरूमा त्यो खालको प्र्याक्टिसहरू पढाउने बुकहरू, त्यो खालको चाहिँ एक्सट्र्याक्टहरू र त्यसबाट चाहिँ बिस्तारै अब यो चाहिँ अपग्रेड हुँदै गर्दा त्यो चिजमा चाहिँ पुग्छ होला। त्यस।